धरानका मेयर हर्क साम्पाङले भनेका छन्, छठमा सेनाले सलामी दिँदा हुन्छ भने साकेला र अन्य चाडमा नि सलामी दिनु भन्दैको जातिवादीहरू कराउन थाले भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ कि अहिले नेपालको छठ पर्व चलिरहेको छ र यो छठ पर्वमा नेपाली सेनाले सलामी दिँदा हुन्छ भने साकेला र अन्य चाडमा नि सलामी दिनु भन्दैको जातिवादीहरू कराउन थाले भनेर एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। र अब हर्क साम्पाङलाई तपाईले देख्न सक्नुहुन्छ कि जातिवादी हुन् हर्क साम्पाङ चाहिँ राई लिम्बू मगरको पार्टी हो, तामाङको पार्टी हो भनेर पटक पटक हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई भनिरहेका छन् र हर्क साम्पाङलाई जातिवादी हो भनेर पनि यो किसिमको आरोपहरू लगाइरहेका छन्। र आज हर्क साम्पाङले फेरि यो पोस्ट पोस्ट्याउँदै गर्दाखेरि धेरैजना व्यक्तिहरूले यहाँनिर विचार व्यक्त गरिरहेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भन्ने बित्तिकै उनले गरेका विभिन्न पोस्टहरूमा र विभिन्न किसिमका प्रतिक्रियाहरूमा र उनको इन्टरभ्यूमा धेरै किसिमका टिक्का टिप्पणी पनि हुने गर्छन्। र अहिले त झन् हर्क साम्पाङले पार्टी खोलिसके पछाडि त धेरै आरोपहरू हर्क साम्पाङलाई लागिरहेका छन्। नकारात्मक टिप्पणीहरू मान्छेले गर्न भ्याइरहेका छन्, जातिवादी ट्याग लगाइरहेका छन्, क्रिश्चियन हुन् भन्ने खालको ट्यागहरू पनि लगाइरहेका छन् र हर्क साम्पाङलाई विभिन्न आरोपहरू लगाइरहेका छन्। हेर्नुहोस् है, र अब आरोप बेगारको त हर्क साम्पाङ छँदै छैनन्। हर्क साम्पाङले धेरै राम्रा काम गरे पनि हर्क साम्पाङलाई आरोप लगाउने, हर्क साम्पाङको विरोध गर्ने, हर्क साम्पाङलाई मुद्दा लगाउने त यो विरोधीहरूको खेल नै हो भनेर भनिएको छ। तपाईले देख्न सक्नुहुन्छ श्रमदान अभियान मार्फत धरानमा विभिन्न किसिमका कामहरू गरिरहेका छन्। हर्क साम्पाङले देश बनाउने अभियानमा लागिरहेका छन्। देश विदेशमा रहेका नेपालीहरूलाई श्रमदान अभियानमा आउनुपर्छ, श्रम गरे मात्रै देश बन्न सक्छ, गफ गरेर देश बन्दैन, त्यसो हुनाले श्रम गर्नुपर्छ भन्ने पाठ सिकाइरहेका छन्। धरानमा दिन रात ढुङ्गा बोकिरहेका छन्। धराने जनताको तिर्खा मार्नको लागि श्रमदान अभियानबाटै भए पनि खानेपानी ल्याउने प्रयास गरिरहेका छन्। केन्द्रीय सरकारले कुनै पनि योजना बनाउन नसकेको ठाउँमा हर्क साम्पाङले श्रमदान अभियानबाटै खानेपानी खुवाए भन्ने चर्चा परिचर्चा पनि छ र त्यसले विश्वमै रेकर्ड पनि कायम गरेको छ कि 42 किलोमिटर टाढाबाट 98 दिनको अन्तरालमा श्रमदान अभियान मार्फत धरानमा खानेपानी ल्याउन सफल भएको भनेर एउटा रेकर्ड पनि रहेको छ। र यो विभिन्न किसिमको कामहरू गर्दा गर्दै पनि हर्क साम्पाङलाई कहिले ढोर हाजिराको मुद्दा लाग्छ, कहिले गैर कानुनी भो श्रमदान अभियान भनेर भनिन्छ, कहिले श्रम संस्कृति पार्क बनाउँदै गर्दाखेरि मुद्दा लाग्छ, कहिले बहुभाषिक पाठशाला बनाउँदै गर्दाखेरि लफडा लगाइदिन्छन्, घरि के घरि के, कहिले सुखले बाँच्न नदिए पनि हर्क साम्पाङ भने निरन्तर रूपमा अगाडि बढिरहेका छन्। तपाईले देखिराख्नु भएको छ, निर्वाचित भएर आइसकेपछि अहिलेसम्म यति लामो समयसम्म लामो अभियान श्रम अभियान चलाएर रेकर्डै कायम गरेका छन् कि रहरले 2-4 दिन कसैले श्रमदान गर्लान्, रहरले 2-4 दिनमा कसैले चाहिँ अभियान चलाउलान्। जस्तै बागमती सरसफाई अभियान नेपालमा चलेको होइन, चलेको हो नि त, पटक पटक चलेको हो र बागमती सरसफाई अभियानको एउटा नाटक पनि गरिएको हो, स्टन्टबाजी पनि गरिएको हो र चाहिँ बागमतीमा नेताहरूले नुहाएको पनि हो, हामीले देखिरहेका थियौँ। तर त्यो अहिले कहाँ सेलायो त, खोइ नेताहरू कहाँ पुगे, त्यो अभियन्ताहरू कहाँ पुगे? तर हर्क साम्पाङ भने निरन्तर 4 वर्ष भइसकेको छ श्रमदान अभियानलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छन् र श्रमदान अभियान मार्फत धरानलाई विकास गर्ने प्रयास गरिरहेका छन् भनेर समर्थकहरूले भनिरहेको कुरा हामीले देखिरहेका छौँ। र मेयर हर्क साम्पाङले श्रमदान अभियान गर्दै गरेको पनि हामीले निरन्तर रूपमा नै सामाजिक सञ्जालमा हेरिरहेका छौँ। पछिल्लो समयमा विभिन्न किसिमको लफडा भयो धरानमा, विभिन्न किसिमको आरोपहरू लाग्यो धरानमा। श्रमदान अभियान भनेर जुन जति पनि श्रम गर्न आएका छन् तिनलाई चाहिँ पैसा दियो, डोर हाजिराको आधारमा पैसा दिएको भन्ने किसिमको चाहिँ चर्चा पनि भयो। त्यो किसिमको आरोपहरू पनि लाग्यो हर्क साम्पाङलाई र डोर हाजिराको फोटोहरू पनि सार्वजनिक भयो साथीहरू। र त्यो श्रमदान अभियानलाई गैर कानुनी हो भनेर त राष्ट्रिय television, AP1 television, the Prakash Subedi show कार्यक्रममा चाहिँ नेपाल समाजवादी पार्टीका चाहिँ रामकुमारी झाँक्रीले सम्म चाहिँ यो हर्क साम्पाङको श्रम अभियान चाहिँ गैर कानुनी छ भनेर सम्म भन्न भ्याए साथीहरू। तर पनि नेपालमा अहिले पछिल्लो समयमा जेनजेट आन्दोलन भयो, त्योभन्दा अगाडि राजावादी आन्दोलन पनि भए, शिक्षकहरूको आन्दोलन पनि भयो, विभिन्न किसिमको आन्दोलन हुँदा हुँदा जेनजेट आन्दोलनले सरकार नै फालिदिएको अवस्था हो नेपालमा। र सरकार फालिदिइसके पछाडि फेरि हर्क साम्पाङको छुट्टै माहौल तयार भयो साथीहरू।
कि हर्क साम्पाङ प्रधानमन्त्री बन्न जान्छु, यो विषम परिस्थितिमा म देशको अवस्थालाई सम्हाल्न सक्छु र भोलि चाहिँ म देशलाई एउटा मोडमा लान सक्छु, निकास दिन सक्छु भनेर यत्रो 3 करोड जनता कोही पनि आँट नगरेका नेताहरूमा हर्क साम्पाङले आँट गरेर काठमाडौँ गए। तर जेनजेटहरूले र चाहिँ त्यहाँ छलफल तहमा रहेका व्यक्तिहरूले हर्क साम्पाङलाई प्रधानमन्त्री बन्न दिएनन्। त्यस पछाडि हर्क साम्पाङ भने अहिले पार्टी खोलेका छन्, श्रम संस्कृति पार्टी खोलेका छन् र त्यही पनि झण्डा बेगरको पार्टी र चुनाव चिन्ह माटोको ढिस्को राखेका छन्। र अहिले जति पनि हर्क साम्पाङलाई चाहिँ क्रिटिसाइज गरिए, हर्क साम्पाङलाई चाहिँ कुरा काटिए, हर्क साम्पाङलाई आरोपहरू लगाइए, हर्क साम्पाङको ब्याकबाइटिङहरू गरियो, तर पनि हर्क साम्पाङ अझै सशक्त रूपमा अगाडि बढेको भनेर समर्थकहरूको दाबी रहेको छ र चाहिँ प्रधानमन्त्री नपाएर रोएको भन्नेसम्म आरोप लाउन भ्याए। तर हर्क साम्पाङ अहिले पार्टी खोलेर अझ सशक्त रूपमा आफ्नो राजनीतिक करियरलाई अगाडि बढाइरहेका छन् र यो देशको चाहिँ परिवर्तन म गर्छु भनेर अगाडि बढिरहेका छन्। यो क्रियाकलापहरू हामीले देखिरहेका छौँ। द हर्क साम्पाङको चाहिँ जुन रेभोल्युसन अहिले एउटा चाहिँ क्रान्तिको रूपमा अगाडि बढिरहेको छ। हर्क साम्पाङ रेभोल्युसन टिम नेपालमा विभिन्न ठाउँहरूमा विस्तार भइरहेको कुराहरू हामीले देखिरहेका थियौँ र अहिले त्यो पार्टीमा परिणत भइसकेको अवस्था छ र चाहिँ अहिले पार्टीमा प्रवेशको संख्या पनि उल्लेखनीय रहेको भन्ने कुराहरू हामीले सामाजिक सञ्जाल मार्फत हेरिरहेका छौँ र नेपालका विभिन्न भूभागमा विभिन्न स्थानीय तहहरूमा हर्क साम्पाङले आफ्नो पार्टीको संगठन विस्तार गरिरहेका छन् र सशक्त रूपमा हर्क साम्पाङको पार्टीको प्रचार प्रसार पनि भइरहेको हामीले देखिरहेका छौँ र त्यस्तो भएको छ र संगठन विस्तारको कामहरू पनि भएको छ। र आज हर्क साम्पाङले विभिन्न चाडहरूलाई सम्मान गर्ने क्रममा छठ पर्वमा अथवा छठमा सेनाले सलामी दिँदा हुन्छ भने साकेला र अन्य चाडमा पनि सलामी दिनुपर्छ भन्ने माग पनि राखेका छन् र यो मागमा धेरै किसिमको विचारहरू आइरहेको छ। आज म तपाईलाई यो पोस्ट अन्तर्गत कस्ता किसिमको विचारहरू आइरहेका छन्, हर्क साम्पाङलाई के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन्, त्यो विषयमा म तपाईलाई चाहिँ जस्ताको तस्तै विचार सम्प्रेषण गर्नेछु। आएका विचारहरू तपाईलाई सम्प्रेषण गर्नेछु र तपाईको विचार पनि संकलन गर्नेछु। तसर्थ भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ। अहिलेको चासो र सरोकारको विषय पनि भएको कारण यो विषय अत्यन्तै संवेदनशील छ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईलाई के लाग्छ आफ्नो बुझाइ पनि हर्क साम्पाङको पोस्ट र आएका प्रतिक्रियाप्रति तपाईको बुझाइ र आफ्नो स्वतन्त्र विचार तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। हर्क साम्पाङले लेखेका छन् एउटा स्ट्याटस, छठमा सेनाले सलामी दिँदा हुन्छ भने साकेला र अन्य चाडमा नि सलामी दिनु भन्देको जातिवादीहरू कराउन थाले भनेर एउटा पोस्ट गर्नुभएको छ र यहाँनिर थुप्रै किसिमको विचारहरू आइरहेको छ। हर्क साम्पाङ समर्थक सरलाई भन्ने पेजबाट देश हर्क सरले नचलाएसम्म हामी जनतालाई चाहिँ मिल्ला जस्तो छैन, उखाने र गुखाने गाँजा खाने र सहकारी ठगेर खाने मिलेर बर्बाद बनाए देश, हर्क आऊ देश बचाऊ, यो देश हर्कले मात्र बनाउन सक्छन् भनेर यस्तो किसिमको चाहिँ विचार आएको छ। हेर्नुहोस् है। यस्तै गरेर भीषण आङमा लिम्बू लेख्नुहुन्छ, सबै जात जाति धर्मलाई सम्मान दिनुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर जीवन विष्ट लेख्नुहुन्छ, पत्रकार जीवन विष्टको कमेन्ट यस्तो छ, हाम्रो सोच अत्यन्तै सानो छ, बहुभाषिक बहुसांस्कृतिक मुलुकमा सबैको चाडपर्वमा राज्यद्वारा एउटै प्रकारको व्यवहार हुनुपर्छ अनि मात्र एकताको आभास हुन्छ। बहुभाषी बहुसांस्कृतिक भन्ने नारामा मात्र होइन, व्यवहारमा पनि देखाउनुपर्छ। साकेला भनेको पूर्वी नेपालको एक महत्त्वपूर्ण पर्व हो, नेपालको आफ्नो मौलिक सम्पत्ति हो। यसर्थ यस पर्वमा नेपाली सेनाले सलामी दिँदा हाम्रो गरिमा अझ उच्च हुन्छ। जातिवादीहरूले केही गर्दा सुख दिँदैनन्, सोच फराकिलो बनाऊ, दशैंमा सलामी दिँदा खुसी हुने अनि साकेलामा उधौलीमा उभौलीमा चाहिँ सलामी किन नदिने, यो राज्यको सबैको बराबर होइन र भनेर प्रश्न गर्नुभएको छ। जीवन विष्टले यो किसिमको कमेन्ट गर्नुभएको छ मेयर हर्क साम्पाङको पोस्टमा। यस्तै गरेर हेरौँ है साथीहरू, भूमिराज राई लेख्नुहुन्छ, यहाँ जातको कुरो भन्दै जो नस्लवादी भुकिराछस् नि, जातीय द्वन्द्व भो भने पहिलो निशाना तँहरू नै बन्ने हो, अतिवादी सोच त्यागेर नेपाली बन भनेर भूमिराज राईले पनि चेतावनी पूर्वक एउटा कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर प्रभास छेत्री लेख्नुहुन्छ, धन्न आज अञ्जना राणा मगरलाई खेलायो अनि जितियो, अब राई लिम्बूले जुन तरिकाले अञ्जना र कोच प्र्याक्टिसलाई गाली गरेका थिए, फेरि सुरु गर्छन् होला। क्रिकेटमा हेर अनिल शाह अदिल जस्ताले अहिले मौका पाएका छैनन्, त्यही पनि उनीहरू टिममा पर्न मेहनत गरिरहेका छन्। न कोचलाई गाली गर्छन् न उनको जातिले विरोध नै। धन्न नेपाली क्रिकेट टिममा भेडा नेतृत्व र भेडो जातका राई लिम्बू खेलाडी छैनन् र आज यहाँसम्म पुग्यो, नत्र ती जातको फुटबल जस्तै बनाउँथे, नपत्याए एन्फालाई हेर भनेर चाहिँ उहाँले यस्तो किसिमको चाहिँ कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब उहाँले कताबाट कता प्रसङ्ग घुमाएर कमेन्ट गर्नुभएको छ। उहाँलाई के भन्नुहुन्छ तपाईँ आफै भन्नुहोला। गगन लेख्नुहुन्छ, यो साला हर्के मधेसी विरोधी हो, यसलाई मधेसमा प्रतिबन्ध लगाउनु पर्छ, मधेसी एकता जिन्दाबाद भनेर गगनले भन्ने आइडीबाट कमेन्ट आएको छ। यस्तै गरेर रिस्ता मगरले लेख्नुहुन्छ, किराँतहरू त सबै एमएनओ का झुन्ड भए, राईहरू क्रिस्चियन बने आफ्नो धर्म मासेर, अनि सलामी चाहिँ कसलाई दिने हो जातिवादी हर्के भनेर रिस्ता मगर्नीले फेरि गाली गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर जाति अराजकता मचाउने एक नम्बरमा तिमी हो भनेर पौडेल उद्धवले लेख्नु भएको छ। हर्क साम्पाङ रेभोल्युसन फ्यान्स क्लबबाट हामी उठे देश जाग्नेछ, श्रमको मुटुबाट विजय माग्नेछ, श्रम गरौं सेवा गरौं राष्ट्रको हात बनौं, देश अवश्य काँचुली फेर्नेछ भनेर यस्तो किसिमको आएको छ। हेर्नुहोस् है। अब विभिन्न किसिमको क्रिया प्रतिक्रिया हुन्छ साथीहरू। अब हर्क साम्पाङलाई कसैले क्रिस्चियन भन्ने ट्याग दिइरहेका छन्, कसैले जातिवादी भन्ने कुराहरू आइरहेको छ, विभिन्न किसिमको आरोपहरू आइरहेको छ, तपाईँले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा। र हामी नेपालीहरू बीचमा एकता पनि भइरहेको छैन। हेर्नुहोस् है। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने परिपाटी हाम्रो नेपाली संस्कार नै बनिसकेको अवस्था छ। र यो मेन सिकाउने कारण भनेको चाहिँ नेपालको दूषित एउटा राजनीति पनि हो साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ कि अहिले पछिल्लो समयमा हेर्नुहोस् त मिडिया ट्रायल यति धेरै भइरहेको छ र अब एउटा चाहिँ रिपोर्टर्स क्लबमा पनि बोल्ने को कसले बोल्ने के बोल्ने त्यो कुनै पनि बाउन्ड्री छैन, जसले पाए त्यसले बोलेको छ, जे पाए त्यही बोलेको छ। अहिले साँच्चै भन्ने हो भनेदेखि चाहिँ हाम्रो नेपालमा चाहिँ विचार अभिव्यक्तिको स्वतन्त्रता त हाम्रो अधिकार संविधानले दिएको पनि छ र चाहिँ हामी तर त्यो जुन विचार अभिव्यक्ति स्वतन्त्रता छ हामी त्यसलाई चाहिँ दुरुपयोग गरिरहेका छौँ कि भन्ने खालको कुराहरू पनि रहेको छ। तपाईँले अहिले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सामाजिक सञ्जालमा अहिले चाहिँ तपाईँको विभिन्न पोडकास्टहरू भन्ने जुन चलिरहेको छ, यहाँ मनपरी चाहिँ बोल्ने खालको, मनपरी किसिमको अभिव्यक्ति दिने खालको त्यो सामग्रीहरू पनि चाहिँ यहाँनिर पोस्टहरू गरिरहेको छ। त्यो किसिमको सामाजिक जुन सामग्रीहरूलाई सेन्सर लगाउने कामहरू भएको छैन। त्यसो हुनाले गर्दा पनि अहिले हामी जति पनि अधिकारको कुराहरू खोजिरहेका छौँ, हामी त्यो अधिकार त हामीले प्राप्त गरि नै रहेका छौँ र त्यही अधिकारमा चाहिँ हामीलाई प्रतिबन्ध लगायो भनेर सरकार विरुद्ध हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ, तर हामी फेरि त्यसैको चाहिँ दुरुपयोग गरिरहेका छौँ। त्यसो हुनाले गर्दा पनि निश्चित समयसम्म, निश्चित चाहिँ त्यसको मापदण्डसम्म चाहिँ नागरिक अधिकार, मानव अधिकार पनि त्यो न्यायोचित हुन्छ र चाहिँ धेरै स्वतन्त्रता पनि एउटा निरङ्कुशता बन्न जान्छ। त्यसो हुनाले गर्दा पनि हामीले अलिकति त्यो कुराहरूमा सचेत नागरिकले विचार पुर्याउनु पर्ने जस्तो देखिन्छ साथीहरू। किनभने हामीले एकले अर्कोलाई नराम्रो देखाएर, अर्कोले अर्कोलाई नराम्रो देखाएर आफू राम्रो बन्न कहिले पनि सकिँदैन। छिनभरमा एकछिनमा चाहिँ तपाईँले आफू राम्रो जस्तो देखिए तापनि फेरि तपाईँ आफू नराम्रो नै हुनुहुन्छ। अन्ततगत गएर अरूलाई नराम्रो देखाएर आफू राम्रो बन्न खोज्ने कार्य त्यो विफल नै हुन्छ। त्यसो हुनाले गर्दाखेरि कसैले कसैलाई गाली गर्नुभन्दा पनि एकताको सूत्रमा बाँधेर अगाडि बढ्नु सबैभन्दा उचित हुन्छ र त्यो सबैलाई फाइदाजनक पनि हुन्छ। तर नेपालमा पछि निकै नै छाडातन्त्र बढ्दै गइरहेको छ, तपाईँले देखिराख्नु भएको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि एउटा चाहिँ बाउन्ड्री चाहिँ हुनैपर्छ, तर अब आफ्नो चाहिँ एउटा चाहिँ अधिकारभित्र रहेर आफ्नो अभिव्यक्ति स्वतन्त्रताको जुन अधिकार छ त्यो प्रयोग गर्न पाउनुपर्छ, तर एकले अर्कालाई चाहिँ नङ्ग्याउने काम भन्ने गर्नु हुँदैन जस्तो मलाई लाग्छ। अब यसमा तपाईँ के भन्नुहुन्छ आफ्नो विचार लेख्नुहोला। मदन बराल लेख्नुहुन्छ, नेपाली सेनालाई शिवसेना पनि भनिन्छ। नेपाली सेना हिन्दू सेना हो, किनकि शाही वंशले स्थापना गरेको सेना हो। त पाखेलेकै नपाएर अब सेनाको विषयमा नि बोल्न थालिस् भनेर यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब आफूले कमेन्ट गर्दै गर्दा पनि आफ्नो स्तर पनि के हो त्यो हिसाबले चाहिँ नि भाषाहरू प्रयोग गरिदिनु भए त्यो राम्रो हुन्छ।
नियम निस्केमीले छठमा सलामी ठोकेछन्, स्वागतै गरौं। साकेला लगायत अरू सबै जातिको चाडपर्वमा सलामी ठोकेर सबै संस्कृतिको सम्मान गरोस् सेनाले भनेर लेख्नु भएको छ। यस्तै गरेर भन्दिने मात्र होइन, सलामी दिन लगाउनु पर्छ। हाम्रा लागि सबैले मनाउने पर्व समान छन् र समान सम्मान हुनुपर्छ भनेर मित्र विश्वासतोला लेख्नु भएको छ। यस्तै गरेर उपेन्द्र महरा लेख्नुहुन्छ, छठ पर्व कुनै एक समुदाय वा जातिले मात्र मनाउने पर्व होइन। अहिलेको परिवेशमा यो पर्व नेपालका पहाड र तराईका थोर बहुत सबै वर्ण, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र मात्रै होइन, अन्य धर्मावलम्बीले समेत श्रद्धा र उत्साहका साथ मनाउने गरेको पाइन्छ। आजको दिनमा यो पर्व दशैं र तिहारपछि नेपालको लागि तेस्रो ठूलो तथा सर्वस्वीकार्य पर्वका रूपमा स्थापित भएको देखिन्छ। यद्यपि नेपालमा मनाइने सबै पर्वहरू समान रूपले सम्मानित र मान्य हुनुपर्छ भनेर उपेन्द्र महराले लेख्नु भएको छ। उहाँले एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। सबै जाति धर्म समुदायको एउटा चाहिँ संस्कार हुन्छ, संस्कृति हुन्छ र त्यो भित्र छुट्टै किसिमको चाड पर्वहरू हुन्छ, छुट्टै किसिमको संस्कारहरू हुन्छ, छुट्टै किसिमको संस्कृति हुन्छ, गीत सङ्गीतका कुराहरू हुन्छन्, विभिन्न भाषाहरूको कुरा हुन्छ। सबैको चाहिँ एउटा चाहिँ साझा सम्मान चाहिँ हुनैपर्छ। यो चाड ठुलो, त्यो चाड सानो, यो चाहिँ चाड चाहिँ उत्कृष्ट, यो चाड निष्कृष्ट भन्ने खालको कुराहरू हुँदैन। सबै संस्कार, सबै जात जाति धर्म समुदायको आफ्नो चाडको महत्व र चाहिँ त्यो चाहिँ त्यसको उपादेयता र त्यसको चाहिँ सम्मान चाहिँ सम्मान रूपमा हुनुपर्छ भन्ने कुरा हो। त्यो कुराहरू एकदमै राम्रो कुरा हो। सबै जातको ठूलो पर्वमा सलामी दिनु ठिकै हो, दिँदा राम्रो हो भनेर दामोदर पराजुलीले लेख्नु भएको छ। यस्तै गरेर जीवन छेत्री लेख्नुहुन्छ, यो एकदमै सही कुरा हो। नेपालमा बस्दै आएका सम्पूर्ण जात जातिको सबै पर्वहरूलाई सरसम्मान समानता हुनुपर्छ र दिनुपर्छ। नेपाल बहुभाषिक, बहुसांस्कृतिक र संस्कृतिले चिनिएको देश हो। त्यसैले सम्पूर्ण नेपालको मौलिक पर्व संस्कृतिको जगेर्ना गर्नुपर्छ र सम्मान दिनुपर्छ। नेपाललाई त्यसै भनेको होइन नि बहुभाषिक सांस्कृतिक भनेर जीवन छेत्रीले लेख्नु भएको छ। सही कुरा हो, उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। सुभाष तामाङ मोक्तान लेख्नुहुन्छ, यो कुरामा मैले नि समर्थन गरियो। यो देश हामी सबैको हो, यो देशमा मनाउने पर्व सबैलाई राज्यले बराबर हेर्नुपर्छ भन्ने कुरा छ। एकदम सही कुरा छ, सबैले यो कुरामा सहमति जनाइराख्नु भएको छ। यस्तै गरेर आफ्नो अधिकारको लागि बोल्नु पाउनुपर्छ होला कि दिन नदिनु अलग कुरा हो कि कसो भनेर परमेश राईले लेख्नु भएको छ। प्रेम ओली लेख्नुहुन्छ, जातीय राजनीति गर्छौ यार हर्क, तिमी धेरै अगाडि बढ्दैनौ जस्तो लाग्छ भनेर लेख्नु भएको छ। हामी किराँत सभ्यताको इज्जत गर्छौं, तर किराँतको मुखौटा लगाएर यसु हलेलुयाको प्रचार गराउने प्राथमिकता दिने उद्देश्य बोकेको हर्के नकाब उतार्न अब जब जरुरी छ भनेर लेख्नु भएको छ सुरज जङ छेत्रीले। हर्क साम्पाङलाई यस्तो किसिमको आरोपहरू धेरै आइरहेको छ, तर हर्क साम्पाङ क्रिस्चियन हो भनेर विश्वास गर्ने कुनै पनि आधार छैन र चाहिँ क्रिस्चियन हुन् भन्ने कुरा छैन। जुन उहाँले चाहिँ एउटा प्रकृति पूजक भनेर आफूलाई भनिराख्नु भएको छ र श्रमदान अभियान भन्ने कुरा गरिराख्नु भएको छ, उहाँको सिद्धान्तै अलग छ, त कसरी क्रिस्चियन हुनुहुन्छ? यो कुरा चाहिँ गलत हुन सक्छ है। रोशन निरौला लेख्नुहुन्छ, प्राय जसो धेरै धर्म संस्कृतिका चाडपर्व घर घरमा अझ भनौं कोठा कोठामा मनाउने परम्परा छ र छैठ पर्व विशेष स्थानमा सबै भेला भएर सामूहिक रूपमा मनाइने भएकोले सलामी दिएको होला भन्ने मेरो बुझाइ हो। यस अर्थमा सलामी दिनु नराम्रो होइन, तर सेनाले नभएर नेपाल प्रहरीले दिँदा चाहिँ अझ राम्रो होला कि भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर पक्कै नै बालेनले सेना खटाए जस्तो छ कि दूतावासले अराएको होला भनेर योङहाङ लिम्बू लेख्नुहुन्छ। लेखेर राखे हुन्छ, देशमा अबको आन्तरिक युद्ध जातिवादको हुनेछ र त्यसको अगुवा हुनेछन् हर्क। श्रमदानको नाममा चलाएको खेलो नै हर्कको लागि पासो बन्नेछ भनेर शर्मा सुरेशले लेख्नु भएको छ। यस्तै गरेर धेरै कमेन्टहरू आइरहेको छ साथीहरू। कतिले चाहिँ हर्क साम्पाङलाई नकारात्मक दृष्टिकोणबाट पनि हेर्नु भएको छ र धेरैले चाहिँ सकारात्मक दृष्टिकोणबाट हेर्नु भएको छ। एक दुईवटा कमेन्टहरू लिन्छु साथीहरू। कराउँदै गरून् कागहरू, अब चिल बनेर माथि उड्नुपर्छ, विरोधीहरूको आँखामा हावा पस्ने गरी हेरुन् अनि भनेर विराज राज एसेप्टले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर सेना पुलिसले होइन यी र यस्ता विभिन्न जात जातिका नेताहरूलाई सबै चाडपर्वमा लाइन लगाउन लाउन हर्क भनेर लेख्नु भएको छ। यस्तै गरेर दिन मिल्यो नि हजुर, किन मिल्दैन? सबै जातिको सम्मान गर्न पर्यो कि सीमित जातिकोले तिरेको करबाट मात्र सेवा सुविधा लिन्छौ भनेर प्रमाणसहित आउनु पर्ने भयो। जय नेपाल आमा भनेर निलेश कुमार विक्केले लेख्नु भएको छ। यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, धेरैले सकारात्मक दृष्टिकोणबाट हेर्नु भएको छ यो कुरालाई र सकारात्मक दृष्टिकोणबाट हेर्नु भनेको एकताको सूत्रमा बाँधिनु पनि हो, किनकि नेपालमा चाहिँ करिब करिब चाहिँ तपाईँको 130 जति जातिहरू छ, 25 देखि 30 को हाराहारीमा, र विभिन्न किसिमका भाषाहरू रहेका छन् र सबै भाषा, धर्म, संस्कृति रहेको मान्छेहरूको चाहिँ एउटा चाहिँ चाड छुट्टा छुट्टै किसिमको चाड हुन्छ र ती चाडको सबैको महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ त्यसको महत्त्वपूर्ण चाहिँ त्यसको उद्देश्य हुन्छ र महत्त्व रहेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ सबैलाई सम्मान दृष्टिकोणबाट हेरिनु राम्रो कुरा हो र कतिपय कुराहरूले चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ हर्क साम्पाङको विरोध पनि गरिराख्नु भएको छ। खैर, विरोध गर्नेले गरिरहन्छन्, समर्थन गर्नेले समर्थन गरिरहेका हुन्छन्, तर अहिले देशको लागि आवश्यक नेता हर्क साम्पाङ हुन् भन्ने धेरैको चाहिँ ठम्याइरहेको छ। अहिलेको परिस्थितिमा यतिखेर हर्क साम्पाङ प्रधानमन्त्री भएको भए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन सक्थे भन्ने खालको कुराहरू पनि आइरहेको छ। खैर, धेरै कुराहरू आइरहेको छ, तपाईँले सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ। सम संस्कृति पार्टीको पनि प्रचार प्रसारहरू भइरहेको छ र चाहिँ विभिन्न स्थानीय तहमा चाहिँ पार्टी गठन, कमिटी गठन भइरहेको कुराहरू पनि सामाजिक सञ्जालमा हेरिरहेका छौँ र त्यस्तो भइरहेको छ। र यो समग्र गतिविधिलाई तपाईँले कसरी हेरिराख्नु भएको छ र आजको आएको पोस्ट, हर्क साम्पाङज्यूको पोस्ट र त्यहाँनिर चाहिँ आएका कमेन्टप्रति तपाईँको धारणा के छ त्यो विषयमा पनि आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।